सबैभन्दा पहिला चाहिँ 3.5 किलो वाटमा चाहिँ डिपी हाम्रो सकेट आउँछ। त्यसै गरी 7 किलो वाटको चार्जरमा चाहिँ 3P आउँछ। त्यसै त्यसको हामीले स्पेसिफिकेसन हेर्दा चाहिँ होइन, यो 3.5 किलो वाटमा चाहिँ रेटेड करेन्ट चाहिँ म्याक्सिमम् 16 एम्पियरसम्म हुन्छ। त्यसै गरी 7 किलो वाटमा चाहिँ रेटेड करेन्ट चाहिँ हाम्रो 32 एम्पियर हुन्छ।
बहिनी, यो आफै चल्ने हो कि कसैले चलाइरहेछ?
सो यो पनि एउटा डिस्टिङ्क्ट फ्याक्टर हुन्छ जसले 3.5 किलो वाट र 7 किलो वाटको चार्जरलाई सेपरेट गर्छ। त्यसै गरी हामीले 7 किलो वाटको चार्जरमा चाहिँ मेन सकेट इन्स्टल गरेका छौँ र यो हामीले घरमा सेटअप गर्दा चाहिँ हाम्रो कस्टमरलाई फिमेल सकेटहरू पनि उपलब्ध गराउनुपर्छ र जुन हामीले घरमा इन्स्टल गरेर अनि बल्ल यसलाई चाहिँ चलाइन्छ 7 किलो वाट। हामी सिएटिएल ब्याट्रीको देखाएको वारेन्टी सर्भिसेस दिन्छौँ। हामी चाहिँ
अर्काले कमान्ड गरिरहेको ए हाम्रो दाइले रहेछ।
स्पेसल बिएमएस सफ्टवेयरहरू,
बोल्दैन बोल्दैन।
सिएटिएल ब्याट्रीमा किलोमिटर पर
डिएक्टिभेट गरेको छ।
एक्टिभेट गर्यो नि त।
वारेन्टी हामीले दिने।
सबैजनाको भोइस कमान्ड त यसले गर्दै गर्दैन।
ए, रोबोटको मान्छे बनाएको रहेछ। यहाँ मैले बुझ्न खोज्दाखेरि रोबोट आफै चलेको हो कि भन्ने मलाई शङ्का लागेको थियो। यताबाट हाम्रो सरले चाहिँ चलाइरहनु भएको छ रिमोटबाट।
हाम्रो टोटल
चाइनिज बोल्छ।
सिग्नलहरू चाहिँ यहाँ डिस्प्ले हुन्छ। त्यो डिस्प्ले भएको अनुसार कुन क्षेत्रमा अथवा सिग्नल रङ भएको छ, यदि क्रिटिकल छ भनेदेखि हामी नजिकको सर्भिस स्टेसनमा इन्फर्म गरेर त्यो स्क्रिन यहाँ पावरमा देखाएर हामीले। अब हामी हाम्रो इभी भ्यानमा भएको केही मेजर पार्ट्सहरूको लोकेसन एन्ड रिपेयरहरू देख्न चाहन्छौँ। हाम्रो यहाँ सबैभन्दा अगाडि चाहिँ हाम्रो इयु छ, जसलाई हामीले पावर इलेक्ट्रोनिक्स युनिट भन्छ। त्यसपछि हाम्रो ड्राइभिङ मोटर्स भयो।
No one can do this difficulty this drive. And again, one EV scooter for free gift. EV scooter for free gift. Only 6 days, only 6 days. After 6 days, 6 days finish. After 6 days.
हेर्नु नि।